आजको रेट अनुसार चाहिँ कति 36.75 रहेछ रेट। हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा हुवा स्यामुना लासो फ्याफुल्ला टासी बेले झोरले सेवा रो छ्याज्यालो हजुरहरू सम्पूर्णमा साइनो अनुसार के के मुष्टमा नमस्कार भन्न चाहन्छु। र आज पनि हजुरहरूको माझमा एउटा नयाँ भिडियो लिएर म चाहिँ उपस्थित भइसकेको छु। कृपया मेरो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। र हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ मेरो भिडियो, हजुरले चाहिँ कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राखिदिनु होला पनि भन्न चाहन्छु है त साथीहरू। अनि देख्न सक्नुहुन्छ यतातिरको दृश्यहरू चाहिँ यस्तै छ है। ल अहिले चाहिँ दिउँसोको समय भए तापनि हिँड्दा चाहिँ एकदमै गर्मी हुन्छ क्या, त्यही भएर गर्मी भइरहेको छ। अनि यहाँनिर चाहिँ पानी परेकोले गर्दाखेरि यहाँनिर बाटोमा चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ पुरै पानी जाम भइरहेछ है। ल म चाहिँ यहाँबाट टक्क अनि मुनितिर जाँदैछु। म अगाडितिर गएर पनि तपाईँहरूलाई अगाडितिरको दृश्यहरू पनि म देखाउने प्रयास गर्नेछु। कृपया भिडियोलाई चाहिँ स्किप नगरी हेरिदिनु होला भन्न चाहन्छु है साथीहरू। मलेसियाको ठाउँ होइन यत्तिकै पनि सुन्दर त भइगयो, त्यही पनि त्यस्तो सुन्दर ठाउँमा घुम्नु बेग्लै मजा हुन्छ क्या यस्तो अब यो ठाउँतिर घुम्नुको लागि चाहिँ। तर अब त्यही त हो, हिँड्दाखेरि अब गर्मी हुन्छ, अब के हुन्छ कसो हुन्छ, अब त्यो सामान्य अब त्यस्तै हो नि। अब रहर गरेपछि होइन, अब अलिअलि त रहर गरेपछि अब त्यो सानोतिनो कुराहरू त अब लिने पनि भएन नि त मनमा, त्यस्तो सानोतिनो कुराहरू यस्तो हुन्छ उस्तो हुन्छ भनेर अब त्यो सोचेर त्यसरी हिँड्यो भने त अब कसरी यसरी घुम्न पाइन्छ होइन यस्तो ठाउँतिर। अब यस्तो ठाउँतिर घुम्नुको लागि होइन समय मिल्दा घुम्ने हो। अब समय मिल्दाखेरि चाहिँ यस्तो घुमिदिइहाल्ने हो। अनि टक्कसँगले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ अनि पारीबाट दुईजना मान्छे चाहिँ बाटो क्रस गरेर आउँदैछ। यस्तो यस्तो दामी छ है ठाउँ चाहिँ, यस्तो क्लिन छ के मलेसियाको। यही हो क्या साथीहरू, सबैभन्दा खतरा भनेको यहाँको वातावरणै हो क्या मेन भनेको चाहिँ होइन। अनि वातावरण यस्तो हरियाली हुन्छ होइन, यो भनेको चाहिँ फेरि तपाईँको हिउँद पर्खै यस्तो हरियाली हुन्छ। अनि यस्तो हरियाली भइसकेपछि जसलाई पनि होइन नमन पर्ने भन्ने हुँदै हुँदैन नि। अनि यतातिर देख्न सक्नुहुन्छ यस्तो हरियाली सँगसँगै सफा यस्तै हुन्छ। अनि टक्क नि माथिल्लो साइडमा चाहिँ स्कुलबाट निस्केर यहाँनिर चाहिँ विद्यार्थी बसिरहेको छ है। यहाँनिर बस स्टेसन हो, अब यहाँबाट बस आउँछ र अब बसबाट चाहिँ आफ्नो घरसम्म जानुपर्ने हुन्छ स्टुडेन्टलाई पनि है गाइजहरू। अनि यो चाहिँ चाइनिज। र ठ्याक्कै म चाहिँ अहिले यो मार्केटै रहेछ, यो चाहिँ मुनिबाट चाहिँ मार्केट रहेछ। अनि टक्क माथिको त्योभन्दा माथि चाहिँ के छ भन्ने कुरो चाहिँ थाहा भएन है, किनभने त्यो भित्र चाहिँ पसेको छैन। म चाहिँ यो बाहिरबाट भिडियो चाहिँ मैले बाहिरबाट बनाउँदैछु होइन। अनि बाहिरबाट भिडियो बनाएकोले गर्दाखेरि भित्रतिर चाहिँ के छ भन्ने कुरो चाहिँ थाहा भएन साथीहरू। ल अनि यहाँनिर चाहिँ यस्तो छ। अब यहाँबाट चाहिँ म बजारको एरिया छिरिसकेको छु। अनि यहाँबाट चाहिँ सबैजना नि विद्यार्थीहरू आउँदैछ स्कुलबाट। आज चाहिँ स्कुलको टाइम भएकोले गर्दाखेरि। अनि यतातिर चाहिँ मान्छेहरू छ साथीहरू है। ल अनि यतातिर चाहिँ मान्छेहरू होटलहरू, होटल लाइन भएकोले गर्दाखेरि यतातिर चाहिँ मान्छेको जे होस् चहल पहल चाहिँ अलिअलि छ र म यहाँभित्र पसेको छ। अघि नै माथि नै तिर्खा लाग्यो भन्दै थियो साथीहरूले। पल्लो साइड चाहिँ पुरै रेस्टुरेन्टहरू रहेछ है।
के पिउने हो साथीहरू? के खाने हो?
के खान्छ?
पानी नलिनु भएको?
पानी।
हँ?
लिने।
लिनु भयो भने चाहिँ निस्क्यौँ नि त। अरू के खाने र यहाँ? ल, बजारतिरको चहल पहल चाहिँ यस्तै छ साथीहरू। यहाँ चाहिँ सुपर बाइक रहेछ साथीहरू, दुईटा। ल, यो चाहिँ नयाँ खालको रहेछ। बाजे यहाँ सुतिरहेछ। कस्तो यो चाहिँ भित्री गल्ली भएकोले गर्दा होला, कस्तो हावा सिरिरी आएर क्या कस्तो शीतल भइरहेछ क्या यहाँनिर चाहिँ। ल, यहाँ अगाडि चाहिँ ठ्याक्कै फलफुल पसल रहेछ साथीहरू, टक्क देख्न सक्नुहुन्छ यहाँ फलफुल पसलहरू। पानी पर्ला जस्तो छ है फेरि। ट्याट्टरी बस्ने हो आज त यतै, अबेला जाने हो यतै बसेर। छुट्टी छँदैछ के हो र आज? भोलि त गर्नु पर्यो नि। सेक सेक कहाँ? यहाँबाट उता जाउँ है, अहिले चाहिँ अघि उताबाट आएको। ल, यहाँनिर चाहिँ सानो बाटो भएकोले गर्दाखेरि हिँड्नु चाहिँ छेड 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 दुलो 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 छिर्ने हो। यताभित्र चाहिँ सिगरेट खाने ठाउँ छ है, त्यो बसेर चिलमा दिँदैछ त। कहाँ खानु हौ, क्यान्सर हुन्छ अरे नि चुरोटले। खै त्यसै भन्छ, क्यान्सर हुन्छ अरे चुरोटले, त्यही भएर। कहाँ छोड्नु त हौ तपाईँले फेरि? हामी नखानेले चाहिँ नखाँदै हो, तपाईँहरूले खाएकोले छोड्नु हुँदैन। चुरोट फेरि कम्पनी बन्द भइहाल्छ नि। कहाँ माइडेन छेउ आइपुग्यो। यता कि यता? छिर्ने हो। चल्दैन। ए सुमन सर, तपाईँ यार फेरि यार कता झुम्टिनुहुन्छ हाम्रो सर यार। कुद्ने क्या सर यस्तोमा? अहिले उताबाट गाडीको स्पिड आउँछ फेरि, गाडीको रफ्तार फेरि अति हुन्छ। दुगढ।
माइडेन पनि आइपुग्यो। केही छ कि माइडेनतिर सपिङ गर्ने? मेरो त केही पनि छैन। सबै आएर गएको छ, छैन? ओहो, छैन। छैन, छैन। चोकतिर, चोकतिर साथीहरू, चोकतिर भन्थ्यो। सुमन सर जाने कि के हो? हँ? के? त्यही त, हो त्यो अगाडिको। ठ्याक्क अहिले चाहिँ यता माइडेनको अगाडितिर हामी चाहिँ छौँ। यहाँनिर माइडेनको अगाडि तिन भाइ चाहिँ सट्ट घुमिरहेको छ। यो नपिउँ हो, अलिक चिसो चिसो जस्तो लाग्यो। छिर्ने हो कि यहाँ एकचोटि छिरौँ न त, के छ, आउनु न यता छिरौँ। ल, फाइनली यहाँनिर सामान किनेर म चाहिँ अब निस्किँदैछु बाहिर। मान्छेको जाम छ। लागौँ। ल, यहाँनिर चाहिँ साथीहरूले मलाई चाहिँ पर्खिरहेको रहेछ। म चाहिँ भित्र यहाँ सामान किनेर निस्किसकेको छु बाहिर। ल, यहाँनिर चाहिँ अब कस्टमर बोलाउने एरिया छ यतातिर चाहिँ यस्तो। उयो रियामा एकचोटि छिरौँ न, कति दिएको रहेछ रेट? 36-45 रहेछ। हजुर। रेट। पैसाको दाम त धेरै घटिसक्यो नि। म त 40 पुग्ला भनेको। 40 पुग्यो भने चाहिँ पैसा पठाउने बेलामा हुन्छ भनेको, भएन। यो चाहिँ सुनचाँदी पसल रहेछ यहाँभित्र त। सुनचाँदी किन्नु। लट्ठी जस्तो छ यार माछाहरू पनि। कहाँ मर्चन्टेड जाने? आइएमई त नि यहाँ पनि थियो त आइएमई। ए। हँ? धौलागिरीको नजिकै आएको रिया। खतरा पानी पर्ला जस्तो छ आज। ल, तपाईँले भने जस्तो सिक्कटे। हामी चाहिँ यहाँनिर सरको आइएमई भनेर आइएमईतिर हिँड्दैछौँ।
गाडी आयो गाडी। जङ्गल छ गाँठे यस्तो सहरको बिचमा। माछ है सर, माछ। उयो आयो नि भने। नेपालीहरूको जक्सन। ल हामी चाहिँ यहाँनिर आइएमएमा पस्दैछौँ। अब सरको हल्का काम छ यहाँ। आजको रेट अनुसार चाहिँ कति 36.75 रहेछ रेट। ल है साथीहरू, म चाहिँ अहिले यहाँ ठाउँमा आइसकेको छु र म चाहिँ यहाँबाट अगाडितिर जाँदैछु। अनि आएको बेलामा चाहिँ चट्ट लाएर यहाँ अगाडितिर घन्टाघरतिर पनि एक चरण चाहिँ घुमिदिउँ भनेर म घन्टाघरतिर बढ्दैछु है। यहाँनिर बाटोहरू त एकदम सुनसान छ त आज त, किन हो? तर साथीहरू पुरै वेदर चाहिँ आजको बेहाल छ, बेहाल, पानी पर्नु लाग्यो पुरै। ल यहाँबाट बाटो क्रस गरेर घन्टाघर यहीँबाट क्रस गरिदिने कि पर जाने हो? जाउँ जाउँ न, रोकिएको छ। ल ल अहिले चाहिँ ठ्याक्कै यहाँनिर घन्टाघरको नजिकै आइपुगिसकेका छौँ हामी चाहिँ। ल यतातिर पनि अहिले चाहिँ दिउँसोको समय भए पनि पुरै यो अब यो पानी पर्नु लागेको छ नि त, मौसम पुरै बिग्रिराखेको छ नि, त्यही भएर पुरै अँध्यारो छ क्या यतातिर। ल देख्न सक्नुहुन्छ यतातिरको यस्तो अहिले नै चाहिँ ठ्याक्कै मौसमको खराबीको कारणले गर्दा पुरै अँध्यारो छ है। ठ्याक्कै यहाँनिर चाहिँ रोकियो हो। यता अगाडि चाहिँ यो घन्टाघर भयो। र यहाँनिर चाहिँ पुरै लाइटै बालिसक्यो के। स्वाट्टै यहाँनिर हावा यस्तो चल्दैछ है, पुरै गडाङ गुडुङ पनि सुरु भइसकेको छ। अब मुसलधारे पानी पर्नु लागेको छ है। म चाहिँ टक्क यो पल्लो साइडतिर जाँदैछु है त। यहाँबाट म स्वाट्टै पल्लो साइड गएर पल्लो साइडतिरको पनि म हल्का भिडियोहरू बनाएर देखाउने छु है। तर पानी चाहिँ खत्रै पर्नु लागेको छ के। ल जोजूले कता ल्याएको गाडी फेरि कता ल्याउँछ ल्याउँछ जाँठो। ल यहाँनिर चाहिँ यो रुखको फुल फुलेर झरेर यहाँ भुइँभरि पहेँलै भइसकेको छ। पानी पर्नु थाल्यो नि माकाडस, खत्तम भइगयो नि, पानी पर्यो नि है। कत्रो चुटेको यार पानी त कत्रो कत्रो थोप्ला हौ। पानी परेकोले गर्दाखेरि यहाँनिर बसिरहेका छौँ है हामी चाहिँ कुनामा।